लामिछानेलाई चाहिँ अति गरेको भन्ने कुरा आएको छ। उनीहरूले अरबौँ व्हाइट बडीको काण्ड घटाएका छन्, महाकाली बेचेका छन्, दुनियाँ सन्धिहरू गरेका छन्, अरबौँ भ्रष्टाचार गरेका छन्। उनीहरूको त्यो भ्रष्टाचारलाई छुपाउनका लागि चाहिँ रविलाई जेल हाल्न खोजिँदैछ, किनभने उनले फाइल खोल्दै थिए, त्यही भएर उनले अब फाइल खोल्छन् र हामीलाई बुढेसकालमा सिध्याउँछन् भन्ने हेतुले चाहिँ उनीहरूलाई रविलाई पेलेको पेले पेलेको पेले गरेका छन् भन्ने कुरा सारा जनताले बुझिसके। अहिले जनताहरू अनि प्रचण्डहरू सबै अरू नेताहरू एकातिर र काङ्ग्रेस एमालेहरू एकातिर भइरहेका छन्। भोलि काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने अवस्था आउन सक्छ। यही तरिकाले जाने हो भने कुनै एउटा व्यक्तिलाई उसले सजाय गरेको छ, उसले गल्ती गरेको छ भने उसलाई कारवाही गर्नुपर्छ हो, उसलाई ल्याउनुपर्छ। तर पनि उसलाई चाहिँ 10 ठाउँमा डुलाएर 10 ठाउँमा गलाएर मान्छेलाई चाहिँ सिद्ध्याउन, जेलभित्रै सिद्ध्याउन खोजेर, मनोबल गिराउन खोजेर जुन प्रकारले कामहरू गरेको छन्, घरि यातना दिने, घरि खाना टाइममा नदिने, घरि राति राति उठाएर उसलाई लिएर जाने, जुन किसिमका यी गल्तीहरू जुन गरिरहेको छ केपी ओली सरकारले, यो निकै नै निन्दनीय छ। यो चाहिँ एउटा राणा शासन, यो ज्ञानेन्द्रको शासनभन्दा पनि एउटा चाहिँ क्रूरताको शासन प्रस्तुत गर्न खोजिएको छ। लाग्ला उनीहरूले कानुनको राज गरेका छन्। उनको कानुनमा जहिले पनि न्याय ढिलो दिनु भनेको अन्याय सरह हो। त्यही भएर चाहिँ उसलाई कारवाही गर्नुपर्छ भने तुरन्त कारवाही गर्ने। र यस्ता यस्ता जीबी राई कहाँ गयो? उस जीबी रविको बाउ भनेको जीबी हो, खै जीबीलाई समातेको सरकारले? यस्तो किसिमको धरपकड, यस्तो किसिमको कारवाही भनेको जीबी राईलाई गर्नुपर्ने हो। वास्तवमा जीबी राई प्रमुख हो, उसले नै सब व्यवस्थापन गर्ने, सब मिलाउने, सब पैसा ल्याउने, ऊ सब मान्छे उसलाई चाहिँ यही काङ्ग्रेस एमालेहरूले अब कसैले कहाँबाट लुकाएछन् कि कहाँ छ भन्ने कुरा चाहिँ उसले मेन पहिला उसलाई पत्ता लगाएर अनि सँगसँगै इन्भेस्टिगेसन गर्न पो पर्छ त। जुन कुरा चाहिँ उसले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ पछि भेट्टाउने, पछि चाहिँ कतिपय प्रमाणहरू चाहिँ जीबी राईसँग हुनसक्छ, कतिपय गलत प्रमाणहरू पनि मान्छेले दिएका हुन सक्छन्। भोलि जीबी राईलाई नभेटिकन एकल रूपमा इन्भेस्टिगेसन गरेर सबै उसले बिगो जरिवाना सबै जीबी राईलाई मात्रै के अरे सबै रवि लामिछानेलाई मात्रै थुपार्ने हो भने रवि लामिछानेले एक्लै तिर्न पनि सक्दैन। र त्यो चाहिँ अहिले सरकारले यो चाहिँ 2084 सालको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याउने एउटा बाटोको लागि खुल्ला गरिदिएको मात्रै हो। यही पाराले जाने हो भने र राष्ट्रिय स्वतन्त्र पार्टी 2084 सालमा बहुमततर्फ उन्मुख हुन्छ। कुनै पनि एउटा मान्छेलाई जानी जानी अस्ति नै रवि लामिछानेले अरू मान्छेहरूलाई समात्यो दुई चारजना अरू पार्टीको भनेर अहिले उसलाई चाहिँ त्यहाँ सडाउनको लागि अनेक षड्यन्त्रहरू गरिएको छ। त्यसका बावजुद पनि रवि लामिछाने अडिग भएर निडर भएर अगाडि बढिरहेका छन्। यो कुरा चाहिँ अहिले भएका पार्टी, पुराना पार्टीहरूलाई के लाग्छ भने अब राजा गयो, राजा गएपछि त शासन हाम्रै हो, हामी नै हो राजा भनेर छोटे राजाहरू जति पनि अहिले पार्टीका छोटे राजाहरू चाहिँ चम्किरहेको छ, यिनीहरू भनेको 84 धेरै भए 88सम्म हो, त्यसपछि यिनीहरूको दिन सकिन्छ भन्ने कुरा यिनीहरूलाई थाहा होस्, हेक्का होस् होइन। एक दिन यिनीहरूको नि सबैको दिन आउँछ होइन। आफूलाई जस्तो पर्यो भोलि अरूलाई पनि त्यस्तै पर्छ भन्ने कुरा उनीहरूले बुझ्नु जरुरी छ। त्यही भएर चाहिँ होइन, कारण गल्ती गरेको मान्छेलाई छोड्ने भन्न खोजेको होइन, गरेछ भने कारवाही गर्ने, तर यसरी मुसा खेलाउने, गलाउने, थकाउने, यातना दिने होइन, एउटा चाहिँ कैदी भन्दा नि अपराधी जस्तो व्यवहार गर्ने, अपराधीको भरेर प्रमाण भएर प्रमाणित भइसकेको छैन त। जब अपराधी भनेर प्रमाणित हुन्छ, जब चाहिँ उस हुन्छ अनि बल्ल पो अलि यसलाई त्यही अनुसारको कारवाही प्रक्रियामा लैजाने हो। अदालती प्रोसेसमा छ। एउटा चाहिँ पूर्व गृहमन्त्री हो नेपालको होइन, भोलि चाहिँ एउटा शेरबहादुरलाई समातौँ त, केपी ओलीलाई समातौँ त के हुन्छ यो देशमा? सबै पार्टीका मान्छेहरू झोलेहरू निस्केर चाहिँ बाटोमा सडक तताउन थाल्छन्। एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ सत्य हो, सत्य जे हो त्यसलाई अगाडि ल्याउनुपर्छ। यो व्हाइट बडीको काण्ड अनि यो एनसेल काण्ड, यो क्यान्टोनमेन्ट काण्ड, यिनीहरूको सबै पनि पर्दाफास हुनु पर्यो। किन एउटा मान्छेलाई मात्रै पेलेको पेले गर्ने? उनीहरूलाई, उनीहरूका मान्छेहरू जो फँसिएका छन् उनीहरूलाई पनि त अगाडि ल्याउनु पर्यो, उनीहरूलाई पनि त कारवाही गर्नु पर्यो भन्ने भनाइ हो। यसलाई सब्सक्राइब गर्नु होला। Thank you so much.